प्रधानमन्त्री पदमा केपी ओलीजीले शपथ ग्रहण लिनुभयो। अब यो शपथ ग्रहणकै क्रममा अहिले तुरुन्तै उहाँले शपथ ग्रहण लिएको एक घन्टाभित्रै केही कानुन व्यवसायीहरू रिट लिएर सर्वोच्च अदालत जानुभयो। यो संविधानको गलत व्याख्या भयो भन्ने रिट लिएर जानु।
होइन, मुकुलले यो बाहिर ल्याएको कुरा चाहिँ के हो?
कोही कसैको एजेन्ट म भन्दैछु, कोही
यो भडास मात्रै पुग्यो। कतिपयले राष्ट्रभक्तिको नेता कार्यकर्ताले टिकाराम आरपी मार्फतै बुझ्दाखेरि जस्तो पार्टीले सरकारको नेतृत्व चाहिँ रवि लामिछानेले गरिसकेपछि मलाई चाहिँ पार्टीको सभापति बनाउनु पर्छ भन्नाले पार्टीको सभापति नपाइसकेपछि, पार्टीको अध्यक्ष नपाइसकेपछि चाहिँ यो ढङ्गको भडास आक्रोश पुगेको भारी भएको हो उनलाई।
होइन, महामन्त्री पद चलाउने योग्य थिएनन् अनि उनलाई त्यो पद भारी भयो, बोकाको मुखमा कुविन्डो भयो अनि उनले त्यस्ता खालका कुरा गतिविधि गरे, उनलाई पार्टीले निकालो।
भन्नाले राष्ट्र राष्ट्रियताबारे प्रश्न चिन्ह उठाउने ठाउँ छैन डाक्टर स्वर्णिम वाग्ले र पार्टी सभापति रवि
होइन, यसो हो, अब तिनीहरूलाई यस्ता यस्ता कुराहरू चाहिँ प्रपोजल राखो भनेर जुन हल्ला बाहिर ल्याएको छ नि, यो बकवास हो भन्ने मेरो कुरा हो।
आफैमा लज्जा भने हास्यास्पद हो यो।
हास्यास्पद यो पागलले गरेको कुरा जस्तो लाग्छ, त्यो कुरा होइन, त्यो मलाई विश्वासै लाग्दैन।
कतै बेचन झा छुटिसकेका त छैनन् यति बेलासम्म?
छुटेका त छैनन् होला, जहाँसम्म अहिलेसम्म मेरो सूचना अनुसार छुटेका छैनन्, तर अब चाँडै नै उनी छुट्छन्।
ए छुट्छन्, बयान पनि हुँदैन यिनको।
बयान सायन केही पनि हुँदैन। बयान गराउँदा त बयान लिने अधिकारीले थाहा पाउँछ नि त्यो सबै कुरा। आर्जूका कर्तुतहरू सबै ओकल्छन् उनले, बयान भयो भने
अब कुलमान घिसिङ विरुद्ध कारबाहीको डन्डा चलाउँछन् केपीओलीले पहिलो प्रारै।
डन्डा चल्छ। अब तपाईँ एमाले समर्थक मिडियाहरूको ट्रेन्ड हेर्नुहोस् अहिले, अनि त्यस पछाडि आएर अब अहिले व्यापारीहरूले गरेको असहयोग हेर्नुहोस्, अनि कुलमानलाई त अप्ठ्यारो पार्नलाई त अब वातावरण बनाउन सुरु गरिसक्यो व्यापारीले।
ए ए
हिजो अस्तिसम्म त त्यो भ्रष्टाचारका केसमा अगाडि बढ्ने भएपछि नि यो सरकार अघिल्लो सरकार ढलाइएको हो। अब इमिडिएट पास्ट प्राइम मिनिस्टर हाम्रो भनौँ अब प्रचण्डजीको सरकार ढालिएको हो र गलत व्याख्या भयो, संविधानको गलत व्याख्या भने लोकतन्त्र कमजोर हुन्छ, त्यसले गर्दा देशलाई कालान्तरमा गएर पछि धकेल्ने काम हुन्छ। त्यसले गर्दाखेरि नेताहरूले आफ्नो छोटो स्वार्थलाई नहेरी संविधानको सही व्याख्यामा हिँड्ने गर्नुपर्छ। त्यसरी
यति बेला हामीसँग संवाद गर्नको लागि वरिष्ठ पत्रकार राजनीतिक विश्लेषक प्रदीप कुमार प्रसाई हुनुहुन्छ। प्रसाईज्यू नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले शपथ लिनुभयो राष्ट्रपति रामचन्द्र पौडेल मार्फत, तर त्यस एक घन्टा पनि बित्न नपाउँदै सर्वोच्चमा उनको नियुक्तिको बदरको माग गर्दै अधिवक्ता कानुन व्यवसायले रिट हाल्नु भएको छ सर्वोच्चमा। अब भर्खरै गठन हुँदैछ मन्त्री परिषद, पूर्णतातिर अगाडि बढ्दै हुनुहुन्छ, 22 जनाको मन्त्री परिषद पनि गठन भइसकेको अवस्था छ। पहिलो गाँसमै ढुङ्गा जस्तो भएन अथवा कसरी हेर्नुहुन्छ? किनभने नेपालको संविधानको धारा 76 को उपधारा 3 अन्तर्गत राष्ट्रपति रामचन्द्र पौडेलले सरकार गठनको आह्वान गर्नुपर्नेमा दुईको नै गर्नुभयो भनेर कानुन व्यवसायहरूले यति बेला असन्तुष्टि जनाउँदै सर्वोच्च रिट हाल्नु भएको छ। कसरी हेर्नु भएको छ तपाईँले?
अब आज भर्खरै प्रधानमन्त्री पदमा केपी ओलीजीले शपथ ग्रहण लिनुभयो। अब यो शपथ ग्रहणकै क्रममा अहिले तुरुन्तै उहाँले शपथ ग्रहण लिएको एक घन्टाभित्रै केही कानुन व्यवसायीहरू रिट लिएर सर्वोच्च अदालत जानुभयो। यो संविधानको गलत व्याख्या भयो भन्ने रिट लिएर जानुभयो, त्यो उहाँहरूको अधिकार हो। अब कानुनविदहरूले कुनै कुरामा चित्त नबुझेमा अब कार्यकारी प्रमुखले अपनाएको जुन संविधान पालनाको कुरा छ त्यो प्रजातान्त्रिक भएन, संविधान सम्मत भएन भन्ने कुरा छ, त्यसमा जानुपर्ने उहाँहरूको अधिकार हो, उहाँहरू जानुभयो, त्यसमा कसैलाई कुनै आपत्ति हुनुपर्ने कारण छैन। तर प्रधानमन्त्रीजी अहिले 76(2) अन्तर्गतको प्रधानमन्त्री बन्नुभएको छ। अब 76(2) को प्रयोग पहिले भइसकेकोले 76(3) मार्फत प्रधानमन्त्रीको आह्वान हुनुपर्ने भन्ने अब माग थियो, तर अब राष्ट्रपतिले आफ्नो विवेकमा 76(2) प्रयोग गर्नुभयो, त्यो संविधान सम्मत छ छैन त्यसलाई निर्कुल गर्ने अब उजुरी परेपछि सर्वोच्च अदालतको काम हो।
जानुपर्ने भन्ने कानुन व्यवसायको माग छ होइन?
सर्वोच्च अदालत भनेको चाहिँ अब त्यो अधिकार सम्पन्न हो, संविधानको व्याख्या त उही हो अल्टिमेटली। त्यसले गर्दा उहाँ अब न्याय निरूपण गर्ने अन्तिम निकाय हो।
न्याय निरूपण गर्ने अन्तिम निकाय हो सर्वोच्च,
अब त्यसमा यो केसमा
होइन? वा प्रसाईज्यू, तपाईँले पनि योभन्दा अगाडि त अब जस्तो प्रचण्ड नेतृत्वको सरकार भर्खरै ढल्यो, अब निवर्तमान प्रधानमन्त्री भन्दा पनि हुन्छ उहाँलाई, केही दिन आलो भएर निवर्तमान भनौँ।
हो
पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढलेसँगै उहाँ संविधानको धारा 76 को उपधारा 2 अन्तर्गत बनेको सरकारको नेतृत्व गर्नुभयो उहाँले। अब दुई अन्तरको 76 को 2 अन्तरको नेतृत्वको सरकार ढलिसकेपछि फेरि 2 नै लागू हुन्छ भने 3 चाहिँ कहिले लागू हुने? एउटै उपधारा पटक पटक लागू हुने कसरी हुन्छ भन्नु?
हो यही कुरा जो कानुनविदहरू अहिले सर्वोच्च जानुभएको छ, सर्वोच्च जान भनेको सबैलाई छुट छ।
यही विषयलाई उठाउनु भएको छ उहाँहरूले है।
तपाईँ हामीलाई पनि कुनै कुरा चित्त बुझेन भने जान सक्छौँ। संविधानको व्याख्यामा पहिला 76(2) अनुसार प्रधानमन्त्री भइसकेपछि केपी ओलीजी अहिले कसरी 76(2) अनुसार हुनुभयो, अब त 76(3) को प्रयोग हुनुपर्ने हो भन्ने कानुनविदको छ।
हो,
अब यसलाई अदालतले निरूपण गर्छ। तर पनि अब प्रधानमन्त्री हुने बित्तिकै अदालतमा मुद्दा पुग्नु भनेको चाहिँ एउटा अलिकति राम्रो सङ्केत होइन।
मर्निङ सोच the day भने जस्तो चाहिँ भएन होइन?
अब मर्निङ सोच the day अथवा पहिलो गाँसमा ढुङ्गा लाग्ने भन्छ हाम्रो नेपालीमा।
हो
पहिलो अहिले त ढुङ्गा लाग्दैन किनभने सबै कम्प्युटराइज मिलबाट अब चामल आउँछ। पहिला चाहिँ भात पकाउँदा साह्रै नाङ्लामा चामल राखेर केलाउनु पर्थ्यो, अन्यथा ढुङ्गा लाग्थ्यो।
हो, ए त्यही भएर त्यसरी उखान कथन बन्यो होइन?
त्यसले गर्दा त्यो उखान भयो। अहिलेको युवा पुस्ताले त्यो पहिलो गाँसमा ढुङ्गा भन्दा नबुझ्ला, ढुङ्गै लाग्दैन आजकल।
हो,
तर पनि अब पहिलो गाँसमा ढुङ्गा लाग्यो, सुरुवात नमिठो भयो अलिकति।
होइन, सुरुवाती नै नमिठो भयो उहाँको है।
अब त्यसले गर्दा सरकारमाथि एउटा प्रश्न चिन्ह चाहिँ खडा भयो।
नैतिक प्रश्न त अब योभन्दा अगाडि ठ्याक्कै 3 महिना अगाडि जति बेला फागुन 29 गते 30 गते निवर्तमान प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिँदै हुनुहुन्थ्यो चौथो पटक। त्यति बेला त्योभन्दा अघिल्लो दिन अहिलेकै नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले बोल्नुभएको भिडियो त यहाँलाई पनि याद होला।
याद छ, बिल्कुल याद छ।
ठ्याक्कै के भनेको थियो भन्नु त, के भन्नुभयो?
उहाँले अब 76(2) को अहिले सरकार हो, यो असफल भयो भनेदेखि अब 76(3) मा जानुपर्ने हुन्छ भन्ने आशयको। अब ठ्याक्कै त्यसको डिटो यही हो भन्ने त अहिले मलाई छैन, तर त्यही हो उहाँले भनेको।
आशय चाहिँ त्यही थियो होइन?
76(3) अनुसारको सरकार बन्छ भनेर उहाँले भनेको थियो, हो
त्यो भनेको शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्छ, त्यही भएर प्रचण्डलाई विश्वासको मत दिनुपर्छ भन्नुभएको थियो होइन?
भनेको थियो।
तर अहिले त आफ्नै कुरो बाजियो नि त।
अहिले उहाँ आफ्नो पालामा आएपछि 76(3) चाहिँ अब फ्युज भएर गयो। हुन त यो संविधानको कुन धारा अनुसार सरकार बन्ने भन्ने कुरा राष्ट्रपतिले निर्कुल गर्ने हो, तर राष्ट्रपतिजीले चाहिँ अब प्रोपर निर्कुल गर्न नसकेको अवस्था हो यो। र ओलीजीलाई 76(2) अन्तर्गतै सरकारको लागि आह्वान गर्नुभयो। आह्वान गरिसकेपछि त अब ओलीजी प्रधानमन्त्री नियुक्ति हुने नै हुनुभयो।
होइन, ओलीले आफ्नो बोलीकै भन्नाले आफ्नो बोली नै गलपासो भयो जस्तो देखियो कि यति बेला सामाजिक सञ्जाल पनि भाइरल भए। अब 3 महिना अगाडि एउटा कुरा गरे, अहिले चाहिँ फेरि आफू नै त्यही धारा अन्तर्गत त्यही उपधारा अन्तर्गत प्रधानमन्त्री बन्न मरिहत्ते गर्ने भने जस्तो भएन प्रसादज्यू?
गलपासो होइन, नैतिकताको खडेरी भन्नुपर्छ, गलपासो नभनौँ। यदि त्यो प्रधानमन्त्री बन्नै नसक्ने भएको भए गलपासो हुन्थ्यो, प्रधानमन्त्री बनिसके त्यसले गर्दा यसलाई म गलपासो भन्दिनँ। तर पनि राजनीतिमा एउटा मोरल भन्ने जुन छ, मोरल छ नि, त्यो मोरल भन्ने कुरा चाहिँ अब बुस्टअप भयो भने क्रम चाहिँ घटेको छ अहिले।
हो हो,
अब 76(3) मा बन्ने भनेर उहाँले भनेको थियो, अहिले 76(2) अन्तर्गतै हुनुभयो। त्यसले एउटा भविष्यमा गएर एउटा नैतिक रूपमा को कति प्रतिबद्ध हो, नैतिकतामा को कति प्रतिबद्ध भन्ने कुरा इतिहास लेखिँदा त्यसमा अलिकति खोट चाहिँ त्यसले देखाउँछ।
हजुर,
यस्तो पहिला दिएको अभिव्यक्ति पछि चाहिँ त्यही धारालाई प्रयोग गरेर प्रधानमन्त्री हुँदा अलिकति
त्यही पनि कम्मर कसेर अगाडि बढ्दाखेरि
संविधानले दिएको जुन अधिकार छ त्यो संवैधानिक अधिकारको प्रयोग गर्दाखेरि अलिकति अब अपव्याख्या भयो र त्यसलाई पिएमले सहस्त्र स्वीकार गरेको एउटा पूर्ण प्रजातान्त्रिक नेताको रूपमा स्थापित हुन चाहिँ गाह्रो हुन्छ।
त्यसको अपव्याख्या भयो जस्तो
त्यस्तो भएपछि
है, अलिकति गलत नजिर र भाष्य निर्माण हुने भयो होइन?
निर्माण हुन्छ।
भनेपछि अहिले जस्तो सर्वोच्चमा आजै असार 31 सोमबारकै दिन प्रधानमन्त्री अब 30 गते नियुक्त भएर 31 गते शपथ लिनुभयो केपी ओलीज्यूले। सर्वोच्चमा फेरि त्यही सोमबार रिट पर्यो र यसको सुनवाई चाहिँ भनौँ न अथवा यसको पेशी चाहिँ साउन 6 गते छ भनिएको छ। अब एक हप्ता पछाडि सारिएको छ। कतै सर्वोच्चले होइन राष्ट्रपतिको कदम चाहिँ असंवैधानिक छ, त्यो हिसाबले नेपालको संविधानको धारा 76 को उपधारा 3 अन्तर्गत नै सरकार गठन गर्नको लागि आह्वान गर्नुपर्छ राष्ट्रपतिले भनेर त्यो ढङ्गको परमादेश दिइयो भने त केपी ओली सरकार त मन्त्री परिषद पूर्णता नपाइकन सरकार गठन राम्रोसँग नभइकन ढल्ने भयो एक हप्तामै होइन?
यस्तो हुन्छ हेर्नुहोस्, अब सर्वोच्चले त्यस्तो आदेश दियो भने त सरकार ढल्छ, तर यस्ता मुद्दाको प्रकृति
एक हप्तामै कति भन्नाले नेपालको इतिहास पनि सबैभन्दा छोटो समय, सबैभन्दा छोटो कार्यकाल बिताउने भनेर नेपालको इतिहासमा पनि दर्ज हुने भयो केपी ओली क्या।
होइन, यस्तो हुन्छ।
7 दिने प्रधानमन्त्री भन्ने हिसाबको हुने भयो क्या।
सुन्नुहोस्, म भन्छु, यस्ता छोटो दर्ज हुने अन्त पनि यस्तो हुन्छ। अब अटल बिहारी वाजपेयीको सरकार पनि पहिला भारतमा बनेर हप्ता 15 दिनमै डाउन भएको थियो।
होइन, केपी ओली अब 7 दिनमै गयो भने त नेपालको इतिहासमा त 7 दिने प्रधानमन्त्री त कोही भएको छैन नि।
अब होइन, अब गयो भने त्यस्तो हुन्छ, तर कस्तो हुन्छ भने यस्ता मुद्दाहरूको सुनवाईको प्रकृति लामो खालको हुन्छ, त्यसले गर्दा 7 दिनमा नभनौँ तर धेरै लामो समय जाने खालको अवस्था छैन सरकार, यसरी बुझौँ। 7 दिनमा भन्दाले अब एउटा सुनवाई भयो अनि तुरुन्तै फैसला अदालतले दिँदैन। यो संवैधानिक सुनवाई भरे अब यो फुल बेन्चमा जाने पनि हुनसक्छ। अब त्यसले गर्दाखेरि अनि एमिकस क्युरीमा पनि जान्छ यस्ता कुराहरू, अनि त्यसले गर्दाखेरि तुरुन्तै फैसला चाहिँ आउँदैन।
हजुर।
तर पनि अब यो सरकार जसरी बनेको छ, यो गठबन्धन जस्तो ढङ्गले बनेको छ मध्यरातमा अँध्यारो कोठामा, त्यो धेरै लामो समय जाने अनि लङ टर्म चाहिँ हुँदैन। तर पनि अब केही समय चाहिँ जान्छ, त्यसरी बुझौँ, केही समय जान्छ। कता कता जाने सधैँ यो 1.5 वर्ष 1.5 वर्ष भन्छ, त्यो चाहिँ हुँदैन।
होइन, तर भन्नाले कुनै पनि संवैधानिक निकायमा पदासीन व्यक्तित्वहरूले संविधानको गलत अपव्याख्या गर्दै संविधान मिच्ने काम भयो भने त्यसलाई सर्वोच्चले सच्याउने काम त सर्वोच्चको हो नि, होइन?
सर्वोच्चले सच्याउनुपर्छ।
सर्वोच्चले नै संविधानको व्याख्या गर्ने अन्तिम निकाय नै, संविधानको अन्तिम व्याख्या गर्ने निकाय नै सर्वोच्च हो नि, होइन?
संविधान सर्वोच्च अदालत हो, संविधानको व्याख्या गर्ने
भन्नाले त्यो ढङ्गको परमादेश आउने सम्भावना पनि छ, होइन? सम्भावना त
सम्भावना त जहिले पनि हुन्छ, त्यो सम्भावना सम्भावनै हो। तर के छ भने नेताहरू जहिले पनि एउटा सतर्क हुनुपर्छ, संविधानको गलत व्याख्या हुन दिनु हुँदैन। नेताहरूले गलत व्याख्या भयो भने लोकतन्त्र कमजोर हुन्छ, लोकतन्त्र कमजोर हो भने फेरि तानाशाही जन्मिन सक्छ।
राष्ट्रपति पनि संविधानभन्दा बाहिर गयो भने ट्र्याकमा ल्याउने काम त सर्वोच्चको काम हो नि त।
सर्वोच्चको काम हो। अब भन्दैछु, लोकतन्त्रको गलत व्याख्या भयो, संविधानको गलत व्याख्या भयो भने लोकतन्त्र कमजोर हुन्छ, त्यसले गर्दा देशलाई कालान्तरमा गएर पछि धकेल्ने काम हुन्छ। त्यसले गर्दाखेरि नेताहरूले आफ्नो छोटो स्वार्थलाई नहेरी संविधानको सही व्याख्यामा हिँड्ने गर्नुपर्छ। त्यसरी हिँड्यो भने मात्रै देशको भविष्य उज्जवल हुन्छ।
हजुर, भनेपछि अब 6 गते पछाडि के हुन्छ होइन, देशको परिस्थिति अथवा भनौँ न त्यति बेला सर्वोच्चको फैसला अथवा के सुनवाई आउँछ के हुन्छ त्यति बेला नै बहस गरौँला। अहिले जस्तो मन्त्रीमण्डलमा जुन ढङ्गको अनुहारहरू देखिएको छ, हामीले भ्रष्टाचार विरुद्ध प्रचण्ड नेतृत्व सरकारले एक ढङ्गले एक्सन सुरु गर्यो भनिराख्दाखेरि तिनै भ्रष्टाचारमा बारम्बार मुछिएको भनिएकाहरू नाम बाहिर बजारमा असाध्यै धेरै चर्चामा आएकाहरू व्यक्तिहरू नै अहिले मन्त्रीमण्डलमा नेतृत्व गरेर गइरहेका छन्। अब परराष्ट्र मन्त्रीमा आर्जु देउबा राणा, उहाँ नक्कली भुटानी शरणार्थीदेखि कैलालीको टिकापुर जग्गा प्रकरणमा जोडिएको छ। ल त अब आफै प्रधानमन्त्री गिरिबन्धुमा जोडिएको छ। अब यो मन्त्रीमण्डलबाट कतिको आश गर्न सक्छौँ?
अब यसो हो, मन्त्रीमण्डलका केही अनुहारहरू,
भ्रष्टाचार विरुद्ध सुशासनको पक्षमा यो सरकार कसरी अगाडि बढ्ला प्रसाईज्यू?
मन्त्रीमण्डलमा भएका केही अनुहारहरू अत्यन्त बदनाम छन्। अब ती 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 अनुहारहरूबाट ठुलै कुरा आश गर्न सकिँदैन।
होइन, उहाँहरूले आफूलाई दाग मेटाउने हिसाबले पहिला त त्यो हुनुपर्ने होइन र?
तर कतिपय यस्ता पनि अनुहारहरू छन् जो फ्रेस अनुहार छन्, उनीहरू अहिलेसम्म कुनै पनि नराम्रो कुरामा मिसिएका छैनन्, कुनै नराम्रो घटनामा स्क्याममा इन्भल्भ भएको छैनन्। ती मन्त्रीहरूको बारेमा अहिले औँला उठाउनु उपयुक्त हुँदैन। तर कतिपय मन्त्रीहरू जो यस अगाडि मन्त्री नभए तापनि आफ्नो पारिवारिक शक्ति नातागोतालाई प्रयोग गरेर अत्यन्त राष्ट्रबाट लाभ लिएका ठुला ठुला काण्डमा मुसिएकाहरू छन्। त्यस्ता व्यक्तिहरूलाई मन्त्रीमण्डलमा सामेल गराइनु दुर्भाग्यपूर्ण हो। त्यसले देशलाई अधोगतिमा लान्छ, त्यो क्रम अझ बढेर जान्छ।
होइन, आर्जु देउबा परराष्ट्र मन्त्री बन्नु भएको छ, धेरै शिक्षित योग्य मान्छे हो नि होइन, मान्छे त होइन?
अब उहाँमाथि होइन, अब योग्य के भन्ने, अब पढ्दैमा योग्य हुँदो रहेछ किन होइन, धेरै पढे पनि उहाँमा कुनै गहिरो ज्ञान भनेको छ जस्तो मलाई लागेन।
होइन, अब धेरै पढ्नु भएको छ उहाँले, फर्स्ट लेडी पनि हो उहाँ त। होइन, अन्तर्राष्ट्रिय सम्बन्ध त उहाँले राम्रो बनाउन सक्नु होला होइन?
किनभने उहाँ अङ्ग्रेजीमा भाषण त गरेको बोलेको सुनिन्छ, तर उहाँ अब ब्याङ्कहरूलाई, ब्याङ्क र सहकारी भनेको यस्तो जन्तु हो भन्नुहुन्छ, त्यसलाई चाहिँ अब जन्तुको रूपमा उहाँले हेर्नुहुन्छ, लिभिङ थिङ्सको रूपमा हेर्नुहुन्छ उहाँले।
ए
अब ब्याङ्क र सहकारी भनेको यस्ता इन्स्टिट्युसन हुन्, यिनीहरू फरक फरक इन्स्टिट्युसन हुन्, तिनीहरूको रेगुलेटिङ मोनिटरिङ सिस्टम फरक छ भनेर भन्नुपर्नेमा अब उहाँले यस्तो जन्तु हो भनेर उहाँले प्राणीसँग गाईबस्तुसँग तुलना गरेर बोल्नुहुन्छ।
ए ए ए होइन, उहाँले कतिपयले चाहिँ उहाँ अब परराष्ट्र मन्त्री भइसकेपछि वैदेशिक लगानी ए झ्यामझ्याम भित्राउनुहुन्छ र देश पुरा समृद्धिको दिशामा एकदमै तीव्र गतिमा लानुहुन्छ भनेर आशा गर्नुभएको छ क्या?
कसरी त्यस्तो मान्छेलाई विद्वान भन्ने? सामाजिक रूपमा केही थाहा छैन। त्यसले गर्दाखेरि अब यो चामल चाहिँ धानको बोटबाट तपाईँलाई हेर्नुहोस् एउटा कुरा, धेरै पढ्दैमा तपाईँको देश अगाडि बढाउन सकिने भएदेखि अब प्रकाश शरण महत पनि त अर्थमन्त्री थियो नि, उनले के चाहिँ गरे? रामशरण महत यत्रो समय भयो, उनले के चाहिँ लथार पाटो लगायो त यो देशमा? गरिब दुखीको लागि एउटा पनि उनी अलिकति पनि बजेट एलोकेसन गर्नु पर्यो भने यी महत दाजुभाइहरू दाँतबाट पसिना निकाल्थे। तर संसदको भत्ता बढाउनु पर्यो, राष्ट्रपतिलाई सुविधा दिनु पर्यो अथवा वरिष्ठहरूलाई दिनु पर्यो, मन्त्रीको भत्ता बढाउनु पर्यो भने उनीहरू फ्लेक्सिबल भएर जान्थे।
हो।
यी पुँजीवादी सोचका मानिस हुन्, यी पश्चिमा शक्तिहरूका पुँजीवादका भनौँ न दलालहरू हुन्। यिनीहरूबाट सामाजिक न्यायको कुरा, समाजवादको कुरा कल्पनै गर्न सकिँदैन। यिनीहरूले सोसल न्याय जस्टिसको पक्षमा केही पनि काम गर्दैनन्।
ए
यिनीहरूले गर्ने भनेको एउटा सीमित वर्ग समूह 1% 99%लाई एक्सप्लोइटेसन गरेर 1% मान्छेमाथि माफियाको भन्दैछु, 99% मान्छेलाई एक्सप्लोइटेसन गरेर 1% मान्छेलाई फेसिलिटेट गर्ने हुन् यिनीहरू।
पुँजीपतिहरूको पक्षमा, धनाढ्यहरूको पक्षमा, माफियाहरूको पक्षमा, पुँजीपतिहरूको पक्षमा होइन। जस्तो अब प्रचण्ड नेतृत्व सरकार ढल्दै गर्दाखेरि उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेज्यूले पनि संसदमा चर्को कुरा उठाउने भयो। जसरी असार 28 गते प्रधानमन्त्री निवर्तमान प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिँदै हुनुहुन्थ्यो, प्रधानमन्त्री प्रचण्डले पनि भ्रष्टाचार र अनियमितता विरुद्ध यो सरकार कडा रूपमा अगाडि बढ्दै जाँदाखेरि काङ्ग्रेस एमाले एक ठाउँमा मिल्ने दिन आयो भन्नाले उनीहरू भ्रष्टाचारमा मुछिन्छन् कि अब पक्राउ पर्ने डरले भने रवि लामिछानेले पनि त्यही लक्ष्य टिप्पणी गर्नुभयो अथवा त्यही ढङ्गले आफ्नो कुरा राख्नुभयो। यो हिसाबले भ्रष्टाचारको संरक्षण अथवा त्यो बचाउमा लाग्नले यो गठबन्धन बनेको हो भन्ने कुरा पुष्टि हुँदै गयो हो के भन्नु?
त्यो त 100%, त्यो त 100% हो।
किनभने मन्त्रालयमा हेर्नुहोस् त अनुहारहरू,
तपाईँलाई अब जब यो भ्रष्टाचारका ठुला ठुला फाइल खुले, जब सरकारले अब अहिले भर्खरै न्युली एपोइन्टेड फरेन मिनिस्टर हाम्रो जो हुनुहुन्छ उहाँको घाँटीसम्म सरकारको हात पुग्ने भइसकेपछि भ्रष्टाचारका केसमा अगाडि बढ्ने भएपछि नै यो सरकार अघिल्लो सरकार ढलाइएको हो।
जनतामा त निराशा छाउँछ नि त यस्तो गठबन्धन, यस्तो यो ढङ्गको मन्त्रीमण्डलप्रति।
अब इमिडिएट पास्ट प्राइम मिनिस्टर हाम्रो भनौँ अब प्रचण्डजीको सरकार ढालिएको हो र यो अहिलेको सरकार भनेको चाहिँ तपाईँको भ्रष्टाचारलाई ढाकछोप गर्नै हो। तर यद्यपि यसमा भएका सबै मान्छे भ्रष्टाचारी हुन् भनेर भन्दिनँ म, कतिपय नयाँ अनुहारहरू छन्, उहाँहरूबाट केही आशा पनि गर्न सकिन्छ। तर जी पुराना अनुहार जो बदनाम छन् ती बदनाम अनुहारहरूलाई चाहिँ हामीले अब कुनै पनि हातमा पोजिटिभ उसमा हेर्न सकिँदैन। स्वच्छ ढङ्गले इभ्यालुएसन गर्दा
भनेपछि यो सरकारबाट त्यो खासै आशा गर्ने ठाउँ छैन
आशा त जनताको पक्षमा त कुनै पनि सरकारले काम गर्दैन।
होइन। केपी ओली त राष्ट्रवादी नेता हो भन्ने छ नि त, चुच्चे नक्सा निकाल्नेदेखि भारत विरुद्ध नाकाबन्दीमा डटेर सामना गर्ने नेता हो, त्यो हाइटको नेता हो भन्छ नि त।
तपाईँ कुरा छोडिदिनुहोस्, होइन तपाईँ धेरै ठुला कुरा नगर्नुहोस्। केपी ओलीजी होइन, तपाईँले भन्छन् भने त सुन्नुहोस् न, अब महाकाली सन्धि पास गरेर दिने बेलामा कसको मुख्य हात थियो भन्दा एमालेका दुई प्रमुख तिनजना त मानिस त हुन् मेन त्यति बेला, भरतमोहन अधिकारी, केपी शर्मा ओली, माधव कुमार नेपाल।
होइन, मैले ठुलो कुरा गरेँ होइन, बाहिर मान्छेले यो ढङ्गले कुरा गरे कस्तो मलाई नै रिस्क उठाएको जस्तो कुरा गर्नुभयो क्या सिधै।
अरू त देवराज घिमिरेले वैकल्पिक मत हालेको पनि लास्टमा उहाँलाई हाल्न लागेको, तर उहाँ त्यो होइन पार्टीले हाल्न लाएर उहाँले हालेको, त्यत्रो ती मान्छे त्यत्रो भूमिकामा भएका मान्छे नै वैकल्पिक केन्द्रीय सदस्य के थिए त्यतिखेर, खासै पोजिसनमा थिएनन्।
अहिलेको सभामुख देवराज घिमिरेले महत्त्वपूर्ण कुरा, तर त्यो निर्णायक मत थियो नि त, निर्णायक मत थियो नि त।
अब यिनै हुन् खास मान्छे भनौँ न। महाकाली सन्धि पारित गराउनेमा केपी शर्मा ओली, भरतमोहन अधिकारी, माधव कुमार नेपाल उहाँहरूकै हात थियो। अब मनमोहनजीले त भोट हाल्नुभएको थिएन क्यार जस्तो लाग्छ मलाई, त्यस उहाँकै ठाउँमा अब देवराज घिमिरेले हालेको, पार्टीले निर्णय गरेपछि उहाँले हाल्नुभयो, तर देवराज घिमिरेको त्यो बेला त्यस्तो पोजिसन थिएन।
हो।
त्यसले गर्दा हामीले धेरै राष्ट्रवादको कुरा नगरे हुन्छ कसैले पनि।
भ्रष्टाचार विरुद्ध चाहिँ यो सरकार, जस्तो अघिल्लो सरकारले भ्रष्टाचार विरुद्ध जुन ढङ्गको कदम चालेको थियो, फाइलहरू खोलेको थियो, अब नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झा प्रतीक थापाहरू पक्राएको थिए। हेर्नुहोस् त अहिले 2 हप्ताभन्दा बढी भइसक्यो बेचन झाको अहिलेसम्म बयान भएको छैन।
बेचन झाको अहिलेसम्म बयान भएको छैन। बेचन झाको अब बयान हुँदा पनि हुँदैन।
अब यसले गर्दा
बेचन झालाई अब यताउति गरेर मिलाएर भनौँ न सेटिङमा छोडिन्छ।
ए त्यति छोडिन्छ यिनलाई होइन, हाजिर जमानीमा भनेर त्यो कैलाश सिरुवा जस्तै बनाइन्छ होला होइन।
अब यसो हो, अब केपी ओलीजीका नजरमा परेका केही मानिसहरू जस्तो अब अहिले कुलमान घिसिङ,
ए यिनीहरूमाथि कारवाही डन्डा चलाउँछ अब।
प्रदीप अधिकारीहरूमाथि अख्तियारले छानबिन अगाडि बढाउन सक्छ। सिभिल एभिएसन अथोरिटीमा भएको, अब योभन्दा अगाडिका सडकहरूमा भएका, सिँचाइमा भएका त्यस्ता भ्रष्टाचारका केसहरू, विद्युत प्राधिकरणका केसहरूलाई अगाडि बढाउन सक्छन् केपी ओलीले, किनभने उनीहरू जहिले पनि केपी ओलीको रडारमा छन् भनौँ न।
अब एमाले भन्ने साथै अब त्यो भनौँ न इन्भर्टर होइन, जेनेरेटरका संरक्षकहरू अथवा तिनका मालिकहरूलाई बचाउने पार्टी भनेर बाहिर चर्चा हुन्छ होइन।
होइन, त्यो भने तापनि अब अहिले कुलमानको बारेमा पनि धेरै भ्रष्टाचारका ठुला ठुला स्क्यान्डलहरू बाहिर आएको छ, अख्तियारमा उजुरी परिसकेको छ। अब ट्रान्सफर्मर काण्ड छ, त्यस्तै त्यस्तै अरू अरू धेरै आयोजनाहरूमा धेरै धेरै गडबड।
कुलमानले त्यो गरे होला नि, तपाईँलाई त उ त्यो शङ्का लाग्छ।
अब एउटा कुरा 6 वर्ष अगाडि ट्रान्सफर्मर यति धेरै ठुलो परिमाण किन्यो, अहिलेसम्म त्यसलाई प्रयोग गरेको छैन। आयोजना आउनु अगाडि ट्रान्सफर्मर किन्नुको अर्थ के हो? 6.5 अरबको ट्रान्सफर्मर किनेको छ, 15% कमिसनमा भनेर खुलेआम सबै छ, कर्मचारीहरू सबै भन्छन्, प्राधिकरणका सबै कर्मचारीहरू भन्छन्। त्यो कुरा केपी ओलीजीलाई पनि रिपोर्टिङ छ, PM भइसक्नु भएको छ, उहाँलाई थाहा छ।
ए कुलमान, अब कुलमान घिसिङ विरुद्ध कारवाहीको डन्डा चलाउँछन् केपी ओलीले पहिलो प्रारै।
अब डन्डा चल्छ। अब तपाईँ एमाले समर्थक मिडियाहरूको ट्रेन्ड हेर्नुहोस् अहिले, अनि त्यस पछाडि आएर अब अहिले व्यापारीहरूले गरेको असहयोग हेर्नुहोस्, अनि कुलमानलाई त अप्ठ्यारो पार्नलाई त अब वातावरण बनाउन सुरु गरिसक्यो व्यापारीले।
ए ए
हिजो अस्तिसम्म त त्यो थिएन नि, अब बिजुलीको महसुलै तिर्दैनन् व्यापारीहरूले, अब त्यस्तो भइसकेको छ।
अनि
अनि अब अब ठुलो अरबौँ अरबको घोटालाको कुरा आइरहेछ, त्यसले गर्दा छानबिन केही विषयमा हुन्छ।
शङ्का गर्ने ठाउँ चाहिँ छ कुलमानप्रति पनि।
तर भुटानी शरणार्थी काण्ड जस्ता त थिए नि जुन, ती चाहिँ तत्काललाई त अब अहिले त्यत्तिकै डिसमिस भन्नाले कुनै
अब यो चाहिँ बिचरा डिसमिस हुन्छ, डिसमिस हुन्छ यो। कतै बेचन झा छुटिसकेका त छैनन् यति बेलासम्म।
छुटेका त छैनन् होला, जहाँसम्म अहिलेसम्म मेरो सूचना अनुसार छुटेका छैनन्, तर अब चाँडै नै उनी छुट्छन्।
ए छुट्छन्, बयान पनि हुँदैन यिनको।
बयान सायन केही पनि हुँदैन, बयान गराउँदा त बयान लिने अधिकारीले थाहा पाउँछ नि त्यो सबै कुरा, आर्जूका कर्तुतहरू सबै ओकल्छन् उनले बयान भयो भने त। त्यसले गर्दाखेरि अब बेचन झा छुट्छन्।
छुट्छन्। अरू भ्रष्टाचारका फाइलहरू के खोल्ला कि नखोल्ला यो सरकार?
भ्रष्टाचारका भनिहालेँ त अब केही फाइलहरू खुल्लान्। अब सिभिल एभिएसनमा भएको पोखरा एयरपोर्ट भ्रष्टाचार काण्ड, भैरवा एयरपोर्ट भ्रष्टाचार काण्ड, अनि त्यस पछाडि आएर जनकपुर एयरपोर्टमा भएको छ, विराटनगर एयरपोर्ट एक्सपान्सनमा भएको छ, अनि काठमाडौँको इन्टरनेसनल एयरपोर्टमा सुधारको काममा भएको भ्रष्टाचारको काण्डहरू खुल्ने भन्ने कुरा अहिले सुनिरहेछ।
हजुर
अनि त्यस्तै आएर अब विद्युतका केही ठुला ठुला काण्डहरू, अब त्यसको बारेमा पछि चर्चा गरौँला।
हजुर। अब अलिकति ठिक छ, अब यो सरकारबाट खासै आशा गर्न सकिन्न भन्ने हिसाबको तपाईँको निष्कर्ष रह्यो। अलिकति विषयान्तर गरौँ। अहिले अब राष्ट्रिय स्वतन्त्र पार्टी कुनै न कुनै हिसाबले चर्चामा छ, केही युवाहरूले आश गरेको पार्टी पनि हो यो, युवाहरू मात्रै छन् त्यहाँ धेरैजसो नेताहरू पनि। र डाक्टर मुकुल ढकाल जो राष्ट्रिय स्वतन्त्र पार्टीको निलम्बित निष्कासित महामन्त्री हुनुहुन्छ, हुन त उहाँले अहिले पनि म बहालवाला महामन्त्री नै हुँ भन्ने दाबी पनि गर्नुहुन्छ। उहाँले चाहिँ एक टेलिभिजनमा अन्तर्वार्ता दिनुभयो र पार्टी सभापति, राष्ट्रिय स्वतन्त्र पार्टीका पार्टी सभापति रवि लामिछाने र उपसभापति डाक्टर स्वर्णिम वाग्लेमाथि गम्भीर सङ्गीन आरोप लगाउनु भएको छ। रवि लामिछानेले चाहिँ यदि मलाई प्रधानमन्त्री बनाउने हो भने जस्तोसुकै सम्झौता गर्न पनि तयार गरौँ भारतसँग भन्ने कुराहरू अथवा भारतकै प्रान्त बनाउने कुराहरू पनि गरेको भन्ने छ। अर्को कुरा यो चाहिँ स्वर्णिम वाग्लेले, अनि स्वर्णिम वाग्लेले चाहिँ यसलाई भुटानी मोडलमा लैजाउँ, भुटान जस्तो, अब जस्तो परराष्ट्र नीति पनि भुटानको त भारतले हेर्छ भन्ने छ होइन, एक ढङ्गको भन्दाखेरि आन्तरिक मामला सिधा हस्तक्षेप छ नि त भुटानको भारतद्वारा। अनि त्यही हिसाबको भुटानीकरण मोडलमा लैजाउँ, त्यो भयो भने भारतले हामीलाई सहयोग गर्छ होला र पार्टी सभापति प्रधानमन्त्री बनाउन सजिलो हुन्छ भन्ने कुराहरूको एक ढङ्गको राष्ट्रियतामाथि नै एउटा दखल पुग्ने खालको अभिव्यक्ति दिनुभएको छ डाक्टर मुकुल ढकालले। यहाँले यसलाई कसरी हेर्नु भएको छ?
त्यो मुकुल ढकालको बिल्कुल बकवास हो, त्यो केही पनि होइन। रासोपा त्यत्रो ठुलो पोलिसी फर्मेसन गर्ने या डिटर्मिनेसन गर्ने ठाउँमा पुगिसकेको पार्टी होइन, त्यो त चौथो ठुलो पार्टी हो। अब भारतले आफ्ना स्ट्राटेजीका कुराहरू कहिले पनि,
होइन, अर्को कुरा तपाईँले स्मरण गर्नु, रवि लामिछानेलाई त नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको अफर गर्दा पनि उहाँले अस्वीकार गरेर प्रचण्ड नेतृत्व गठबन्धन आउनु भएन र।
म भन्दैछु एउटा कुरा के छ भने अब भारतले कहिले पनि छिमेकी देशहरूप्रति त्यस्तो कुराहरू राख्दैन, त्यसमा पनि सोही देशका नेताहरूसँग त्यो कुरा राख्दैन।
अनि भारतलाई बनाइदिउँ भन्दै जान्छन् होला।
कसैले आफ्नो स्ट्राटेजी बनाउनु पर्यो भने एजेन्सीहरूले स्ट्राटेजी बनाउँछ, तर त्यसको समूहमा सामेल पनि गराउँछ, तर त्यो मेन मिसनको उद्देश्य के हो भन्ने कुरा कहिले पनि थाहा दिँदैन त्यो संस्थाले।
ओ ओ
अब थाहा नपाई प्रयोग भइराखेका हुन्छन् धेरै मानिसहरू त्यसमा, तर तिनीहरू फेसिलिटेट हुन्छन्, उनीहरू त्यसमा सहमत भएर जान्छन्, तर मूल जे दिएको गिभेन टास्क मात्रै उनीहरूले पुरा गर्छन्, तर मिसनको उद्देश्य के हो भन्ने कुरा थाहा हुँदैन गुप्तचरी कुरामा। त जसलाई जति काम दिएको छ त्यति काम गर्ने हो। अब कोही कसैको एजेन्ट, म भन्दैछु कोही
होइन, मुकुलले यो बाहिर ल्याएको कुरा चाहिँ के हो? यो भडास मात्रै पुग्यो। कतिपयले राष्ट्रभक्तिको नेता कार्यकर्ताले टीकाराम आरपी मार्फतै बुझ्दाखेरि जस्तो पार्टीले सरकारको नेतृत्व चाहिँ रवि लामिछानेले गरिसकेपछि मलाई चाहिँ पार्टीको सभापति बनाउनु पर्छ भन्नाले पार्टीको सभापति नपाइसकेपछि, पार्टीको अध्यक्ष नपाइसकेपछि चाहिँ यो ढङ्गको भडास आक्रोश पुगेको भन्ने पनि आरोप छ।
होइन,
कतै पार्टीको कब्जा अथवा नेतृत्व चाहिँ डाक्टर मुकुल ढकालले गर्न चाहन्थे, तर त्यो अवसर नपाइसके पछाडि रवि लामिछाने र डाक्टर स्वर्णिम वाग्लेमाथि यो ढङ्गको प्रहार हो।
हुनसक्छ, बिल्कुल पनि हुनसक्छ। अब उनी महत्त्वाकांक्षी मानिस रहेछन्, तर उनी हैसियतभन्दा माथि, बोकाको मुखमा कुबिन्डो भन्ने एउटा उखान छ, बोकाले कुबिन्डो खान सक्दैन।
ए महामन्त्री पदै भारी भएको हो उनलाई
महामन्त्री पद चलाउने योग्य थिएनन्, अनि उनलाई त्यो पद भारी भयो, बोकाको मुखमा कुबिन्डो भयो, अनि उनले त्यस्ता खालका कुरा गतिविधि गरे, उनलाई पार्टीले निकालो।
भन्नाले राष्ट्र राष्ट्रियताबारे प्रश्न चिन्ह उठाउने ठाउँ छैन डाक्टर स्वर्णिम वाग्ले र पार्टी सभापति रवि।
होइन, यसो हो। अब स्वर्णिम वाग्लेको राष्ट्रियता सम्बन्धी भावना के छ, रविको के छ भन्ने कुरा उनीहरूको अन्तस्करणमा म पस्ने कुरा होइन। तर
गतिविधिले व्यवहारले त तपाईँले एउटा विश्लेषण त गर्न सक्नुहुन्छ नि त्यो एउटा विश्लेषण।
देशको चौथो पार्टी, सुन्नु न, देशको चौथो पार्टी भर्खर भर्खर उदाएको हो, त्यस्तो पार्टीलाई विश्वास गरेर इन्डियन त्यसका नेतालाई भारतको जुन पोलिसी
अङ्क गणित नमिलिकन भारतले कसरी
फर्मेसन गर्ने ठाउँबाट अब तिनीहरूलाई यस्ता यस्ता कुराहरू चाहिँ प्रपोजल राखो भनेर जुन हल्ला बाहिर ल्याएको छ नि, यो बकवास हो भन्ने मेरो कुरा हो।
आफैमा लज्जा भने हास्यास्पद हो यो।
हास्यास्पद यो पागलले गरेको कुरा जस्तो लाग्छ, त्यो कुरा होइन, त्यो मलाई विश्वासै लाग्दैन। त्यो कोही पनि अलिकति पनि सुझबुझ भएको मान्छेले त्यसलाई पत्याउँदैन, त्यो पत्यार लाग्दो कुरै होइन, केटाकेटीले पनि पत्याउँदैनन्, त्यो बेकार कुरा हो।
भनेपछि त होइन, तर यो विषय त एउटा पार्टीको महामन्त्री भइसकेको मान्छेले भने हो नि होइन। अहिले पो उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको साधारण सदस्य हुनुहुन्छ, तर उहाँ त केही दिन अगाडिसम्म अथवा असार 19 गतेको केन्द्रीय समितिको बैठक अगाडि त महामन्त्री हुनुहुन्थ्यो।
महामन्त्री
त्यसो भए कि अब यो विषय सही हो भने पार्टी सभापति रवि लामिछाने र डाक्टर मुकुल ढकाललाई कारबाही हुनु पर्यो, होइन भने यो अभिव्यक्ति, यो गलत अभिव्यक्ति बोलेकोमा यो मुकुल ढकाललाई कारबाही गर्नु परेन प्रदीप सर?
होइन, उनले प्रमाणसहित ल्याउनु पऱ्यो नि, मुखले जे पाए त्यही भन्दा हुँदैन नि। तपाईँको मुख रवि लामिछानेले त्यस्तो भनेको हो भने
हेर्नु न त अन्तर्वार्तामा पनि कातीको आक्रोश र त्यो के भन्छ रिस मात्रै क्या स्यासेर फ्याफ्या गरेर बोलेको छ, कुनै त्यो भद्र शालीनता स्पष्टता छैन।
होइन, यसो होला होइन नि, यसरी बुझ्नु न, त्यसमा यसरी बुझ्नुपर्छ कि जस्तो कुनै कुरा आरोप लाउँदा नि प्रमाणसहित भन्नु पऱ्यो नि, उहाँले प्रमाण दिनु पऱ्यो, भिडियो रेकर्ड छ कि अडियोमा छ कि, अनि उहाँलाई कहाँ भन्नुभयो, कसरी भन्नुभयो, ती सुन्ने मान्छेहरू को को छन्, उनीहरूको छलफल हुँदाखेरि अनि त्यसको हुनु मिति कहिले तिथि कहिले केही थाहा छैन, खालि यसो भन्नुभयो भन्दा त त्यो त भएन नि।
होइन, एउटा महामन्त्री भयो त एउटा मान्छे त अलिकति बोल्ने पनि एउटा शैली हुन्छ नि, त्यो पुरै रिसा जस्तो बिराल ढाडे जस्तो गरेर चिच्याएको छ।
त्यस्ता कुराको कुनै अर्थ छैन। अब सामान्य मान्छेले पनि त्यो कुरा पत्याउँदैनन्। अब राजनीति विरुद्धमा त्यस्ता कुरालाई एउटा इस्यु बनाएर प्रचार गर्ने चलन हुन्छ, तर त्यो कुरा बकवास हो, बकवास हो।
बकवासै होइन। भनेपछि यो विषय त एउटा सामान्य विषय त होइन नि, तर कारबाही हुनुपर्छ यो विषय अनुसार।
विषय सामान्य होइन, तर जुन व्यक्तिले बोले त्यो व्यक्ति सामान्य हुन् नि त।
ए त्यो चाहिँ विषय सामान्य होइन, उनी पार्टीको महामन्त्री भइसकेका मान्छे हुन् नि त, अहिले पनि निलम्बन नपरे।
त्यस्तै अब त्यही महामन्त्रीको ओझ थाम्न नसक्ने हो र त उनी निकालिए त। त्यो पार्टीको महामन्त्री हुन,
ए त्यसो भए उनी राजसभाका सामान्य कार्यकर्ता भन्न मात्रै सुहाउने खालको हो, अहिले त्यही पनि नभए पनि ठिकै हुन्छ भन्ने हो क्या हो?
पार्टीको महामन्त्री हुन योग्य रहेनछन् र त उनी निकालिए, नभए त पार्टीको महामन्त्री पद थाम्न सक्थ्यो नि त, उनले थाम्न सकेनन् नि त।
हजुर त्यही नै
बोका मुखमा कुविन्डो भनेको बुझ्नु भएन, बोका मुखमा कुविन्डो भयो उनलाई, त्यही हो।
हो, त्यही नै हो। हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि तपाईँलाई धन्यवाद।
हस् ल, धन्यवाद, धन्यवाद।